अनि भन्छ, हे आइमाई, तेरो योनिमा जडित छ तेरो अस्तित्व। सावधान स्त्रीहरु, यो डिजिटल युगका डिजिटल मान्छेहरूसँग जसले थाहै नपाई थापिदिन सक्छ विश्व पुँजी बजारमा तिम्रा संवेदनशील अङ्गहरूको पसल। याद गर, त्यो नृशंस मानसिकता कोही अपराधी हुन सक्छ, कोही पराई हुन सक्छ, या फेरि तिम्रै आफन्त, आफ्नै प्रेमी या श्रीमान पनि हुन सक्छ। सावधान स्त्रीहरु, सावधान। लासो नमस्कार, अभिवादन। यति बेला मेरो हातमा एउटा कविता सङ्ग्रह छ। तपाईहरू देखिरहनु भएको छ यो कविता सङ्ग्रह, र मलाई लाग्छ धेरैभन्दा धेरै पाठक, कविता अनुरागी मित्रहरूलाई यो सङ्ग्रहको कविको नाम राम्रैसँग थाहा छ। तपाईहरू राम्रोसँग चिन्नुहुन्छ उहाँलाई, किनभने उहाँ एउटा यस्तो कवि हुनुहुन्छ, यो समयको एकजना प्रतिरोधी कवि, बागी कवि, उत्पीडित सीमान्तकृतहरूको र विभेदीकरणमा पारिएकाहरूको पक्षमा आगो उकल्ने र प्रतिरोधी स्वर बोल्ने कवि हुनुहुन्छ उहाँ, एकजना बागी कवि। र बागी कविको कविता सङ्ग्रहको नाम पनि बागी नै छ, बागी स्त्रीको आत्मकथा। मलाई के विश्वास छ भने यहाँहरूलाई उहाँ कविको बारेमा राम्रोसँग परिचित हुनुहुन्छ। कवि सुमिना, म उहाँका कविताको नियमित पाठक र उहाँका कविताहरू पढिरहन्छु। मैले अघि भने यो समयको आवाज बोल्छ उहाँको कविताले, महिला मुक्ति र सङ्घर्षको कुराहरू बोल्छ। साथसाथै समग्र उत्पीडितहरू, सीमान्तकृतहरू, भुइँ मान्छेहरूको आवाज पनि उहाँको कवितामा प्रखर रूपमा, प्रष्ट रूपमा आउँछ। र यो सङ्ग्रह बागी स्त्रीको आत्मकथा कविता सङ्ग्रह एउटा सशक्त महिला हस्ताक्षर, एक बागी कविको प्रतिरोधको समष्टिगत स्वरूप, समष्टिगत आवाजको रूपमा यो सङ्ग्रह आएको छ। यो सङ्ग्रहको सबै कविताहरू मैले पढिसकेको छु र मलाई सबै कविताहरू उत्तिकै शक्तिशाली, बलशाली र प्रभावकारी लागेको छ। र यहाँहरूले यो कविता मैले र यहाँहरूले यो भिडियो, यो सामग्री पढिसक्नु भएपछि यदि यो सङ्ग्रह पढ्नु भएको छैन भने पक्कै किनेर पढ्नुहुनेछ, किनभने बजारमा सजिलै उपलब्ध छ यो सङ्ग्रह। यो सङ्ग्रहभित्रका कविताहरू सजिला कविताहरू छैनन्, मुलायम खालका कविताहरू छैनन्। खासमा यो घोच्ने काँडा जस्ता, पोल्ने आगो जस्ता र ठिराउने चाहिँ हिउँ जस्ता, असिना जस्ता कविताहरू छन् यसमा। र जसलाई यो खालको कविताहरू मनपर्छ उहाँहरूको लागि यो सङ्ग्रह पढ्नलाई असाध्यै रुचिकर हुनेछ र पढ्नुहुनेछ भन्ने मेरो एउटा अपेक्षा, आशा पनि छ। कवि सुमिनालाई यो सङ्ग्रहको लागि बधाईसहित मैले ढिलो गरी पाएको कविता सङ्ग्रह हो, तर मैले सबै कविताहरू पढिसकेको छु। त्यसकारण पनि यो कविता सङ्ग्रह पढ्नुपर्छ भन्ने मेरो पनि आग्रह हो, ठहर। अब यो सङ्ग्रहभित्रबाट म एउटा कविता वाचन गर्छु, तर म कविता हेरेर छानेर म वाचन गर्नेवाला छैन, किनभने मैले अघि पनि भनिसकेँ सबै कविताहरू उस्तै बलशाली, शक्तिशाली लागेको हुनाले अब यो जुन पृष्ठ जसरी पल्टिन्छ म त्यही कविता वाचन गरेर सुनाउन चाहन्छु। एउटा पृष्ठ पल्टिएको छ, यसको शीर्षक र यहाँ पल्टिएको शीर्षक छ, कविताको शीर्षक सावधान स्त्रीहरु। कविता यसरी सुरु गर्छु म। सावधान स्त्रीहरु, आजकल डर लाग्दैन आदिम युद्धमा प्रयोग भएका धारिला तरबारहरूसँग, डर लाग्दैन घमासान युद्धहरूसँग, डर लाग्दैन विश्वयुद्धमा प्रयोग भएका मिसाइल र स्वचालित आधुनिक हतियारहरूसँग। त्यति धेरै डर लाग्दैन छिनमै अनुहार जलाइदिने एसिडको आक्रमणसँग, जति डर लाग्छ सर्वसुलभ हात हातमा उपलब्ध क्यामेरा जडित खतरनाक मोबाइल फोनहरूसँग। सर्वत्र उपलब्ध इन्टरनेट, सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब र टिकटकहरूसँग। डर लाग्छ क्यामेरा भिरेर हिँडिरहेका युट्युब पत्रकारहरूसँग। बन्दुकभन्दा खतरनाक र बमभन्दा विस्फोटक तिनका हातमा उपलब्ध माइक्रोफोनहरूसँग, जसले लगातार हस्तक्षेप गरिरहन्छ व्यक्तिका निजी वैयक्तिकताहरूमाथि र लगाइन्छ बजारमा खुल्ला प्रदर्शनीको महारमिता। जसले लगातार हस्तक्षेप गरिरहन्छ व्यक्तिका निजी वैयक्तिकताहरूमाथि र लगाइन्छ बजारमा खुल्ला प्रदर्शनीको महारमिता। डर लाग्छ त्यस्तो प्रविधि र मानवता गुमाएका रोबोट जस्तै स्वचालित मनुष्य मस्तिष्कहरूसँग, जसले गर्न सक्छ छिनभरमै कैद बन्द कोठामा भएका थुप्रै बन्द गतिविधिहरू र छिनभरमै विश्वसामु पुर्याइदिन सक्छ लेखेर सनसनीपूर्ण टाइटल कुनै हिंस्रक पुरुष हातहरूबाट सुमसुम्याइएका अबोध बालिका, युवती वा नारीका गुप्ताङ्गहरू या कुनै बलात्कृत यातनामा छटपटाइरहेकी युवतीका दृश्य चित्रहरू या प्रचार गरिदिन सक्छ सम्भोगमा लीन युवतीका नितान्त निजी गतिविधिहरू। त्यसैले होसियार, यो पितृसत्तात्मक पुँजीवादले थाहै नपाई विश्व बजारमा लिलाम गरिदिन सक्छ सधैँका लागि तिम्रो अस्तित्व, जसले सधैँ शरीरलाई केन्द्र बनाउँछ र आक्रमण गर्छ तिम्रो अस्तित्वमाथि अनि भन्छ, हे आइमाई, तेरो योनिमा जडित छ तेरो अस्तित्व। अनि भन्छ, हे आइमाई, तेरो योनिमा जडित छ तेरो अस्तित्व। सावधान स्त्रीहरु, यो डिजिटल युगका डिजिटल मान्छेहरूसँग, जसले थाहै नपाई थापिदिन सक्छ विश्व पुँजी बजारमा तिम्रा संवेदनशील अङ्गहरूको पसल र सधैँका लागि खोसिदिन सक्छ तिम्रो जीवनप्रतिको भरोसा। याद गर, त्यो नृशंस मानसिकता कोही अपराधी हुन सक्छ, कोही पराई हुन सक्छ, या फेरि तिम्रै आफन्त, आफ्नै प्रेमी या श्रीमान पनि हुन सक्छ। सावधान स्त्रीहरु, सावधान, सावधान स्त्रीहरु, सावधान। धन्यवाद थुजेछे। मैले यो बाघे स्त्रीको आत्मकथाभित्रबाट एउटा भयानक कविता वाचन गरेँ। यो कविता आजको समय र अहिले भइरहेको परिस्थिति यथार्थलाई बोलिरहेको एउटा भयानक कविता हो। एउटा नृशंस आजको क्रूरतालाई, विज्ञान प्रविधिको युगलाई गरिरहेको दुरुपयोगलाई र महिलाको शरीर र बाहिरी सुन्दरतालाई गरिराखेको निजी कुराहरूमाथि गरिरहेको एउटा नृशंस खालको चाहिँ अत्याचारलाई चाहिँ यो कविताले उजागर गरेको छ। यस्ता कविताहरू यो सङ्ग्रहभित्र सङ्ग्रहित छन्। तपाईँहरूले यसलाई पढिदिनु होला, बजारमा उपलब्ध छ। र यस्ता सशक्त कविताहरूको लागि कवि सुमिनालाई बधाई एवं निरन्तरताको लागि शुभकामना। थुजेछे।